यतिको त सिधै छ। यही झ्याक्नै लगाइदिन्छ हौ। कहाँ गएको बिहान बिहानै?
दाजु अन्त ठिकै हुनुहुन्छ? खानाहरू खानुभयो?
है।
हजुर दाजुले त्यहाँ हिजो राम्रो काम गर्नुभयो नि, त्यो हाम्रो गाउँ समाज सबै गर्व मानेर छाती फुलाउँदै हिँडिरहेको छ।
त्यति त गर्नु पर्यो नि अब, के गर्नु गाउँ समाजको लागि प्रेसिडेन्ट भएर त्यति त गर्नु पर्यो नि त।
हजुर
त्यो त क्याटिस बनाएको बेला काले
फेरि क्याटिस पनि कस्तो मजाले सिस हान्नुहुन्छ निधारमै है।
ए त्यो त भन्नु हेर्न जहाँ ताकेको त्यहीँ जान्छ हौ।
हजुर दाजु त फेरि अब डरलाग्दै मान्छे, ठुलो मान्छे दाजुको त।
ए ठुलो त होइन, नेताहरू जति त होइन नि, अब त्यो समाजको लागि त्यति त गर्नु पर्यो नि हो।
हजुर मलाई त मन परेको थियो दाजु शब्द क्या तपाईँको, बोली बचन हुन्छ नि दाजु, भयङ्कर मन परेको क्या मलाई। तपाईँको त हरेक चिज मनपर्छ नि मलाई। त्यही हो दाजु, अब बोल्नु पर्यो नि त होइन गाउँ समाजको लागि।
के हो अब बेलुका त्यो टर्च लाइट चार्ज गरेर राखेँ भाइ, यहाँ काली सिकन जानु छ आज।
ए हुन्छ दाजु। हजुर अस्ति क्या मारिदिएको है दाजुले, आम्मामा। दाजु अपै दाजुले क्या डल्लो त मारिदिएको नि दाजु।
दाजुको हात पो त हौ, दाजुको हात सिधा ताकेर त्यही ऊबाट त्यो बियरको बिचमा मात्रै ताक्यो भने त बिचमा मात्रै झारिदिन्छु फेरि अब।
अम्मा दाजुले फेरि क्या दाजु, क्या दाजुले खैनी क्या बनाइदिन्छ क्या दाजु, एक बनाइदिनुहोस् न, एक पक खाइदिनु पर्यो खैनी हो दाजु।
म सिधै भन नि खैनी माग्न आएको भनेर,
अँ अब त्यस्तै हो दाजु।
एक पक खैनी माग्नु लागि छैन खैनी जा, जहिले पनि आउँछ बिच्चा बिच्चा सर्काउँछ सर्काउँछ कि खैनी मागेर जान्छ। किनेर खेप्नु सक्दैनस्? त्यत्रो ब्याग त बोक्छस् त, के बोकेको छस् त्यहाँ? ढुङ्गा बोकेको छस् कि पैसा बोकेको छस्?
तपाईँको क्याटिसको ढुङ्गा तल बुटुले ल्याइदिएको नि दाजु।
बिहान बिहानै त्यो नुन बिनाको झोल जस्तो अनुहार बनाएर आयो,
दाजु खाइदिनु न एक पक दिनुहोस् न हौ दाजु, छ्या चित्त गर्नुहुन्छ हौ
माग्नेलाई दिनु भन्छ अब। ल
दाजु, तेरो मेरो होइन हौ, खैनी दिनुहोस् न हौ।
ए खैनी नै हौ यो, ल सबैले अब खैनी खोलमा खैनी राख्यो भने त खैनी सबैले माग्छ, अनि त्यही भएर टेढे मेढे खोलमा राखेको। ल मलाई पनि बनाएको पक आइहालेछ अब। तँलाई त अब खैनी बनाउनु लागि पिए पो राखौँ भन्दैछु म त। के हरामी त्यहाँनिर खैनी
एक पक मात्रै दाजु, के खानुहुन्छ ठुलो ठालो मान्छेहरूले खैनी।
यिनीहरूलाई ल्याएन खैनी लौ। हौ।